सहरको कोलाहलभन्दा पर एउटा विशाल र पुरानो शैलीको महल शान्त र रहस्यमय ढङ्गले उभिएको थियो। यो महल थियो आर्यन सिंह ठकुरीको। आर्यन, जो सहरको लागि एक जीवन्त पहेली थियो। करिब 30 वर्षको देखि नै उसको अनुहारमा यस्तो आकर्षण थियो कि जो कोही पनि एक नजरमै मोहित हुन्थ्यो। उसको गहिरो कालो आँखामा एक अनौठो चमक र उसको मुस्कानमा संसार भुलाउने शक्ति थियो। ऊ देशको सबैभन्दा सफल युवा व्यवसायी थियो। उसको नाम र सम्पत्ति सबैको जिब्रोमा झुन्डिएको थियो। पार्टीहरूमा ऊ केन्द्रबिन्दु हुन्थ्यो, तर उसको व्यक्तित्व जीवन सधैँ रहस्यमय पर्दा पछाडि लुकेको थियो। मानिसहरू उसको बारेमा कुरा गर्थे, तर कसैलाई पनि उसको परिवार, उसको विगत वा उसको जराको बारेमा केही थाहा थिएन। यसै क्रममा उसको कथामा प्रवेश भयो सोफियाको। सोफिया एक कला इतिहासकार थिए, जो आफ्नो काममा डुब्ने स्वतन्त्र र बौद्धिक युवती थिइन्। उनीहरूको पहिलो भेट सहरको एक प्रतिष्ठित आर्ट ग्यालरीमा भएको थियो, जहाँ आर्यनले एउटा महँगो चित्रकला किनेको थियो। आर्यनको कलाप्रतिको रुचि र उसको ज्ञान देखेर सोफिया प्रभावित भई। आर्ट ग्यालरीको त्यो पहिलो भेटघाट एक सुरुवात मात्र थियो। त्यसपछिका दिनहरू सोफियाको लागि सपना जस्तै बिते। आर्यनले उसको जीवनमा एक आँधी जस्तै प्रवेश गर्यो, जसले उसको सबै तर्क र होसलाई उडाइदियो। भेटघाटको त्यो सिलसिला यति छिटो र तीव्र प्रेममा बदलियो कि सोफिया आफै छक्क परिन्। पहिलो केही हप्तामै उनीहरू दिनहुँ भेट्न थाले। आर्यनले सोफियालाई आफ्नो संसारको एकमात्र केन्द्र बनायो। बिहान उठ्दा उनको ढोकामा ताजा फुलको गुच्छा आइपुगेको हुन्थ्यो। दिउँसो काम गर्दा गर्दै उनलाई मनपर्ने कफी र स्न्याक्स आइपुग्थ्यो र हरेक साँझ भव्य डिनर वा कुनै विशेष कार्यक्रमको लागि तय भइसकेको हुन्थ्यो। आर्यनले उनको हरेक सानो ठुलो इच्छा पुरा गर्थ्यो। एकपटक कुराकानीको क्रममा सोफियाले प्यारिस घुम्ने सपना सुनाएकी थिइन्। अर्को हप्तामै उनीहरू पेरिसको लागि उडान भए। सोफियाले कुनै पुरानो दुर्लभ कलाको किताबको बारेमा उल्लेख गरेकी थिइन्। केही दिनमै आर्यनले त्यो किताब संसारको जुनसुकै कुनाबाट भए पनि खोजेर उनको हातमा थमाइदियो। उसले सोफियालाई यति धेरै महत्व, सम्मान र प्रेम दियो कि सोफियालाई आफू साँच्चै कुनै परिकथाकी राजकुमारी हुँ जस्तो महसुस हुन थाल्यो। यो 6 महिनाको अवधिमा उनीहरूको सम्बन्ध यति तीव्र गतिले अघि बढ्यो कि सोफियालाई रोकेर सोच्ने वा कुनै कुरामा शङ्का गर्ने फुर्सद पनि मिलेन। आर्यनको रहस्यमय स्वभाव, जस्तै कि सार्वजनिक रूपमा फोटो खिच्न नमान्नु वा आफ्नो विगत र परिवारको बारेमा सधैँ मौन रहनु, यी सबै कुराहरू सोफियालाई उसको अनौठो र आकर्षक व्यक्तित्वको हिस्सा लाग्न थाल्यो, खतराको सङ्केत होइन। आर्यनले आफ्नो एक्लोपनको कथा यति मार्मिक ढङ्गले सुनाएको थियो कि सोफिया उसको लागि एक बलियो सहारा बन्न चाहन्थिन्। ऊ आर्यनको प्रेममा यति गहिरोसँग डुबेकी थिए कि उसको हरेक रहस्यलाई उसले विश्वासको पर्दाले छोपिदिए। त्यसैले जब 6 महिनाको यो आँधी जस्तै तीव्र, अविस्मरणीय र सपना जस्तो प्रेम सम्बन्धपछि एक सुन्दर साँझमा समुद्र किनारमा अस्ताउँदै गरेको घामलाई साँची राखेर आर्यनले आफ्नो घुँडा टेकेर विवाहको प्रस्ताव राख्यो, सोफियाको लागि नाइ भन्ने कुनै विकल्प नै थिएन। उसलाई लाग्यो यो सम्बन्ध र यो मान्छे स्वर्गमै उसको लागि बनेको हो। उसले खुसीले उफ्रिँदै आँखामा आँसु लिएर प्रस्ताव स्वीकार गरी। विवाहको तयारी भव्य रूपमा सुरु भयो। विवाह यति भव्य थियो कि पुरै सहरको ध्यान त्यतै खिचिएको थियो। विवाहको रात जब सबै पाहुनाहरू गइसकेका थिए, आर्यनले सोफियाको हात समात्यो र उसको आँखामा हेऱ्यो। सोफिया, मेरो जीवनमा आएकोमा धन्यवाद। हाम्रो सम्बन्धलाई सधैँको लागि पवित्र र अटुट बनाउन हाम्रो परिवारको एउटा पुरानो परम्परा गर्नुपर्छ। परम्परा? कस्तो परम्परा? सोफियाले उत्सुकतापूर्वक सोधी। हाम्रो कुल देवतालाई नयाँ दुलहीले विशेष पूजा गरेर प्रसन्न पार्नुपर्छ। यो पूजाले हाम्रो प्रेमलाई अमर बनाउँछ। आर्यनको आवाजमा एक अनौठो गम्भीरता थियो। प्रेममा डुबेकी सोफियालाई यो सबै सामान्य लाग्यो। उनी आर्यनसँगै त्यो बन्द कोठातिर लागि। आर्यनले एउटा पुरानो खिया लागेको साँचोले ढोका खोल्यो। भित्र पस्ने बित्तिकै एक किसिमको चिसो हावा र अनौठो मिठो तर अप्ठ्यारो लाग्ने गन्धले सोफियालाई छोयो। कोठा मधुरो प्रकाशले उज्यालो थियो र भित्ताहरूमा अनौठो प्रतीकहरू कोरिएको थियो। कोठाको बीचमा एउटा ठूलो कालो ढुङ्गाको वेदी थियो।
तर सोफियाको ध्यान कोठाको दाहिने कुनामा रहेको एउटा ठूलो भुइँदेखि छतसम्म सिसाको सोकेसमा गयो। सुरुमा उसलाई लाग्यो कि त्यहाँ मैनका मूर्तिहरू राखिएका छन्, तर जब उनी नजिक गई, उसको रगत चिसो भयो। सोकेसभित्र मैनका मूर्तिहरू थिएनन्। त्यहाँ थिए युवतीहरूका काटिएका तर अचम्मैसँग जीवित देखिने टाउकाहरू। हरेक टाउकोलाई सुन्दर ढङ्गले सजाइएको थियो, कपाल कोरेर हल्का मेकअप गरेर। उनीहरूका आँखाहरू खुल्ला थिए, तर ती आँखाहरूमा अन्तिम समयको डर र अविश्वास जमेर बसेको थियो। हरेक टाउको तल एउटा सानो चाँदीको प्लेटमा नाम र मृत्युको वर्ष कोरिएको थियो। सुलोचना 1852, माधवी 1880, रोजा 1905, विमला 1933, सपना 1968, अञ्जली 1995। मितिहरू देखेर सोफियाको दिमागले काम गर्न छोड्यो। उसको शरीर काप्न थाल्यो र ऊ चिच्याउन खोज्दै थिइन्, तर उसको मुखबाट आवाज निस्किएन। सुन्दर छन्, होइन त? पछाडिबाट आर्यनको चिसो आवाज आयो। सोफियाले पछाडि फर्केर हेर्दा त्यो आर्यन थिएन जसलाई उसले प्रेम गरेकी थिए। उसको अनुहारमा त्यही मुस्कान थियो, तर अब त्यो मुस्कान मायालु नभएर शैतानी र क्रूर देखिन्थ्यो। आर्यन, यो के हो? सोफियाले भत्किएको आवाजमा सोधी। आर्यन हाँस्यो, एक डरलाग्दो हाँसो। यो मेरो सङ्ग्रह हो सोफिया, मेरो अमरताको रहस्य। यी सबै मेरा पत्नीहरू हुन् जसले मलाई आफ्नो यौवन दिएर गए। उसले वेदीतिर इसारा गर्यो। आजभन्दा लगभग 150 वर्ष पहिले मेरो पुर्खाले शक्ति र अमरताको लागि एक अन्धकार देवतासँग सम्झौता गरेका थिए। त्यस दिनदेखि हाम्रो वंशमा जेठो छोराले सधैँ जवान रहनको लागि हरेक 2-3 दशकमा एक पवित्र युवतीको बलि चढाउनु पर्छ। उसको रगतले मलाई यौवन दिन्छ र उसको आत्माले मेरो शक्तिलाई कायम राख्छ। ऊ सोफियाको नजिक आयो। म अहिले करिब 152 वर्षको भएँ प्रिय। तिम्रो प्रेम, तिम्रो जीवन शक्ति, यो नै मेरो अर्को 2 दशकको लागि भोजन हो। तिमी राक्षस हौ, ऊ चिच्याई। तिम्रो शब्दहरूले केही फरक पार्दैन। आर्यनले वेदीको छेउमा राखिएको चम्किलो धारिलो खुकुरी उठाउँदै भन्यो, अब समय भयो सोफिया, तिमी नडराउ, यो चाँडै सकिनेछ। तिम्रो यो सुन्दर अनुहार पनि मेरो सङ्ग्रहको हिस्सा बन्नेछ, अमर सधैँको लागि। जब आर्यन उसलाई समात्न अघि बढ्यो, सोफियाको बाँच्ने अदम्य इच्छा जागृत भयो। उसको आँखा वेदीको छेउमा राखिएको पूजाको सामग्रीमा गयो, जहाँ एउटा पित्तलको भारी त्रिशूल थियो। आर्यनले सोफियालाई समात्न खोज्दा सोफियाले आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यो त्रिशूल उठाई र सिधै आर्यनको छातीतिर प्रहार गरी। आर्यन यस्तो अप्रत्याशित हमलाको लागि तयार थिएन। त्रिशूल उसको काँध र छातीको बीचमा गहिरोसँग गडियो। ऊ पीडाले चिच्यायो। उसको शरीरबाट रगत बग्न थाल्यो। रगत बग्ने बित्तिकै एक अनौठो र डरलाग्दो प्रक्रिया सुरु भयो। उसको सुन्दर तन्किएको छाला चाउरी पर्न थाल्यो। उसको कालो कपाल सेतो हुँदै झर्न थाल्यो। उसको बलियो शरीर सुक्दै खुम्चिँदै गयो। 152 वर्षको बोझ जुन रगतको शक्तिले रोकिएको थियो, एकैचोटि उसको शरीरमा हाबी भयो। केही क्षणमै ऊ एक ह्यान्डसम युवकबाट एक कमजोर चाउरी परेको वृद्ध मानिसमा बदलियो र भुइँमा ढल्यो। उसको आँखामा अविश्वास र पीडा थियो। सोफियाले एक सेकेन्ड पनि खेर फालिन। उनी त्यो नर्कीय कोठाबाट बाहिर निस्की, महलको लामो करिडोरमा दौडिँदै चिच्याउँदै बाहिर भागी र अँध्यारो रातमा गायब भई। भोलिपल्ट बिहान जब प्रहरी त्यो महलमा पुग्यो, उनीहरूले एउटा भयानक दृश्य देखे। एउटा कुनामा एक वृद्ध मानिसको सुकेको कंकाल थियो, जसको छातीमा त्रिशूल गाडिएको थियो र उसको कुनामा सिसाको सोकेसभित्र दर्जनौं युवतीहरूका टाउकाहरू उनीहरूलाई हेरिरहेका थिए, मानौ उनीहरू अन्तमा मुक्त भएकोमा शान्तिको सास फेरिरहेका थिए। आर्यन सिंह ठकुरीको रहस्य उसको अन्तिम शिकारको बहादुरीले सदाको लागि समाप्त भएको थियो। सहरले आफ्नो सबैभन्दा आकर्षक रहस्य गुमाएको थियो, तर त्यो रहस्यको पछाडि लुकेको शताब्दी लामो डरलाग्दो सत्यको बारेमा कसैले कहिले पूर्ण रूपमा थाहा पाएनन्।